दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिकामा स्थानीयवासीहरूको सक्रिय सहभागितामा बृहत श्रमदान कार्यक्रम भएको छ। सडकको अवस्था सुधार गर्ने उद्देश्यका साथ आयोजित श्रमदान अभियान अन्तर्गत चामुण्डाबिन्द्रासैनी नगरपालिका 2 चौतारा बजारदेखि आज चामुण्डाबिन्द्रासैनी नगरपालिका 1 तिजडाँडासम्मको सडक मर्मत कार्य सफलतापूर्वक सम्पन्न गरिएको छ। कार्यक्रममा युवा, विद्यार्थी, शिक्षक, जनप्रतिनिधि, कर्मचारी, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि, समाजसेवी, प्रहरी तथा स्थानीय बासिन्दाको उल्लेखनीय रूपमा सहभागिता रहेको थियो। सबैले स्वतःस्फूर्त रूपमा श्रमदान गर्दै सडक मर्मतमा योगदान दिएका छन्। आयोजक युवाहरूका अनुसार अभियानको सफलता सामूहिक एकता, श्रम र सहयोगको परिणाम हो। आर्थिक, भौतिक, नैतिक तथा श्रमदान मार्फत सहयोग गर्ने सम्पूर्ण सहयोगी दाता र सहभागीहरूप्रति आयोजकहरूले आभार व्यक्त गर्नुभएको छ। यसैबीच सडक सुधार अभियानलाई निरन्तरता दिँदै भोलि चामुण्डाबिन्द्रासैनी नगरपालिकाको चौतारादेखि सिमसेरसम्मको सडक मर्मत गर्ने कार्यक्रम तय गरिएको छ। उक्त श्रमदान कार्यक्रममा समयमै उपस्थित भई सहभागी हुन आयोजकले सम्पूर्ण नगरवासी तथा सरोकारवालाहरूलाई अनुरोध गरेको छ। स्थानीय पूर्वाधार विकासमा समुदायको सक्रिय सहभागिता र सहकार्यको उत्कृष्ट उदाहरण बनेको यो अभियान आगामी दिनमा पनि निरन्तर सञ्चालन गरिने श्रमदान अभियान संयोजक हिमबहादुर शाहीले जानकारी दिनुभएको छ।
अहिले चाहिँ यहाँको बाटो कस्तो भइराखेको छ, तपाईँहरूले चाहिँ प्रत्यक्ष आएर अवलोकन गरेर चाहिँ यहाँको चाहिँ मूल्याङ्कन तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यस्ता यस्ता ठुल्ठुला पहाडहरू चाहिँ हामी फुटालेर, ढुङ्गाहरू फुटालेर अलि एकदमै तल हामी सपार्दै गर्दा अहिले हामी धेरै माथि आइसकेका छौँ होइन। सबै युवा साथीहरू मिलेर चाहिँ गर्ने हो भने असम्भव चाहिँ केही हुँदैन भन्ने निमित्त हामी चाहिँ सबै साथीहरू 1 र 2 नम्बरको युवा साथीहरू
अनि यो काम कति दिनसम्म चलाउने अभियानमा हुनुहुन्छ हजुरहरू?
हाम्रो चाहिँ 9 र 10 गते भन्ने छ, तर बाटो चाहिँ भएन भने हाम्रो चाहिँ कार्यक्रम, हाम्रो चाहिँ श्रमदान थोरै लम्बिन पनि सक्छ एक दुई दिन।
अभियान हाम्रो कन्टिन्यू जारी छ।
अब चाहिँ हामीले चाहिँ कतिसम्म गर्न सक्छौँ भन्ने छ हाम्रो।
मतलब यो अप्ठ्यारो
भन्नु न, आर्थिक भौतिक।
र हामीले चाहिँ यस्तो गरिराखेका छौँ, बाटो एकदमै अप्ठ्यारो छ।
एम्बुलेन्सहरू जाओस् भनेर बनाउनु भएको छ।
कोही हाम्रो चाहिँ गाउँ ठाउँ समाजमा पनि कोही दुखी बिमारी हुँदै गर्दा हामीले चाहिँ कुनै गाडी घोडालाई चाहिँ फोन गर्दै गर्दा त्यहाँ बाटो अप्ठ्यारो छ हजुर, हामी चाहिँ आउनै चाहिँ सक्दैनौँ, बाटो चाहिँ गाडी ल्याउन सक्दैनौँ भन्ने चाहिँ त्यस्तो खालको छ। छन पनि बाटो एकदमै अप्ठ्यारो छ। त्यसो भएको कारण हामीले चाहिँ दुःख अप्ठ्यारो पऱ्यो होला, कुनै दुखी बिमारी भएको होला, सडक्कै गाडीले चाहिँ आवाजावत गरोस् भन्नका निमित्त हामीले चाहिँ बाटो आफ्नो बाटो आफै सुधारौँ भन्ने चाहिँ हाम्रो त्यस्तो नेतृत्व भएर हामीले चाहिँ काम गरिराखेका छौँ। हामीले आफ्नै घरबाट हजुरको कोदाली, तपाईँ घन सप्पल सबै ल्याएर काम गरिराखेका छौँ र हाम्रो चाहिँ कामहरूलाई सहयोग गरिदिनु हुन कुनै आर्थिक भौतिक हरेक हामीहरूको चाहिँ कामप्रति सुझाव सल्लाह चाहिँ दिनुहुनेछ भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद। अनि।